मैले यो घटना गर्नुभन्दा 10-12 दिन अगाडि नै बुध गएर लग्नमै गएर बसेको स्थिति छ। त्यसले भद्र महापुरुष योग चाहिँ लिएर आएको छ। उहाँहरूलाई अहिले दशा कुन चलेको छ त्यो हेर्नुपर्छ।
निशानामा पर्ने सङ्केत छ भन्दाखेरि निशानामा चाहिँ सत्य भएर पर्नुभयो कि असत्य भएर पर्नुभयो त?
हेर्नुहोस्, अब यो विषयमा अहिले बुढासेनीजी जुन होटलमा अथवा जुन स्थितिमा उहाँले त्यो भिडियो खिच्नुभयो, उहाँ एक्लै हुनुहुन्छ छ जस्तो मलाई लाग्दैन। यो फलानु यता बस्या रहेछ, फलानु यता रहेछ, वैद्य यता रहेछ, यो यता ढोका यता रहेछ, सबै भन्न मिल्छ। हामीलाई रवि लामिछानेजीप्रति विश्वास छ, तर कानुनमा त विश्वासले चल्दैन। रवि लामिछानेको मैले केही केस र उहाँको केही कष्ट चाहिँ सङ्केत लम्बिने सङ्केत मैले देखेको छु। सूर्य र मङ्गलको युति हुँदैछ, त्यसले के निम्त्याइरहेछ भने अब एउटा विकराल झडप भिडन्त। मैले यो भदौ महिनाको 15 गतेभन्दा अगाडि चाहिँ मैले सम्भावना देखेको चाहिँ छैन।
अनिल थापाजी, यहाँलाई स्वागत छ pnpkhabar.com मा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब युवा ज्योतिषको रूपमा एकदमै अहिले पछिल्लो समय एकदमै परिचित, चिरपरिचित हुनुभयो भइरहेको छ देश विदेशमा तपाईँका विभिन्न फलोवरहरू हुनुहुन्छ र केही समय अगाडि जसरी शालिग्राम पुडासैनीको भिडियो सार्वजनिक भयो, आत्महत्याभन्दा अगाडिको भिडियो सार्वजनिक भइसकेपछि तपाईँले त्यसको भोलिपल्टै एउटा स्ट्याटस पनि हाल्नु भएको थियो। रवि लामिछाने अहिले पक्राउ पर्नु भएको छ, के छ रवि लामिछानेको चाहिँ के देखिन्छ ज्योतिषशास्त्र अनुसार? यहाँ विभिन्न किसिमका ज्योतिषशास्त्रीय दृष्टिकोणले पनि टिका टिप्पणी भइरहेको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, ज्योतिषशास्त्रले के भन्छ?
अब यस्तो छ क्या, यो अनुसन्धानको विषय भएको हुनाले मैले अहिले केही नबोल्नु भनेको, तर पनि अब हिजो अस्ति पनि दुई तिनजना मिडियाहरूका साथीहरू आउनुभयो। अब फेरि एकतर्फी मनले के सोध्छ भने यो भएको घटनाको बारेमा समीक्षा दिएन भने पनि निर्जीव मानसिकता हो। एउटा समाजमा बसेपछि त हामीले केही रियाक्सन त दिनुपर्छ।
रवि लामिछानेलाई सचेत हुन पनि आग्रह गर्नुभएको थियो नि तपाईँले।
मैले गरेको थिएँ। मैले यो घटना गर्नुभन्दा 10-12 दिन अगाडि नै लगभगतिर भनेको थिएँ मैले, होइन। अब यहाँ एउटा कुरा चाहिँ के देखियो भने रवि लामिछानेजीको मैले कुण्डली, अब यदि त्यो मैले पाएको कुण्डली राइट छ भने उनको लगभग भदौ 20 गते, अरू अरू सेक्रेट राखौँ होइन, उहाँको जन्म व्यक्तिगत कुरा हो।
एकदमै।
अनि त्यो को जन्ममा उहाँको कन्या लग्नको जन्म आयो। कन्या लग्नको जन्म स्थितिमा चाहिँ अब लग्नेश बुध गएर लग्नमै गएर बसेको स्थिति छ, त्यसले भद्र महापुरुष योग चाहिँ लिएर आएको छ। तर एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने उहाँहरूलाई अहिले दशा कुन चलेको छ त्यो हेर्नुपर्छ। मैले सम्भवतः अलि अगाडि नै हेरेको थिएँ, त्यो बिर्सेँ मैले।
हजुर।
सङ्कटा र स्वामी पत्नी ग्रह छ जस्तो लागेको छ। यता के हुन्छ, स्वामी पत्नी भनेको मतलब चाहिँ राहुको श्रीमती हो सङ्कटा। अब त यता योगिनीमा सङ्कटा, अब उता के अरे विषमतरी उसमा चाहिँ राहुको दशाहरू चल्नु भनेको चाहिँ अरू महादशामा चाहिँ राहु चलेर यता सङ्कटा चल्नु भनेको स्वामी पत्नी दशामा चाहिँ अरू अरू चिजमा चाहिँ स्वामी पत्नी राम्रो, श्रीमान श्रीमती राम्रो, तर यो दशामा चाहिँ के नराम्रो, यो कति कति गुरुहरूले पनि भनिराख्नु भएको छ। यो केसमा चाहिँ ज्योतिषीय पाटोमा हेर्दाखेरि अब भद्र महापुरुष योग आएको छ, उनको लग्नेश लग्नमा गएर बसेको हुनाले केही सबल पक्ष चाहिँ उनको लागि छ। अब बाँकी कुरा चाहिँ अब हेर्नुहोस्, रवि लामिछाने असत्य छन् भन्नलाई मसँग सबुत छैन, सत्य छन् भन्नलाई पनि
अनि तपाईँले त यो स्ट्याटसमा फेरि निशानामा पर्ने सङ्केत छ भन्दाखेरि निशानामा चाहिँ सत्य भएर पर्नुभयो कि असत्य भएर पर्नुभयो त?
हेर्नुहोस्। अब यो विषयमा अहिले म केही पनि नबोल्नु, किन भन्नुहुन्छ भने मैले पुडासैनी 6 तारिकमा पुडासैनीजीको घटना घट्यो। अब उहाँको एउटा परिवारलाई कस्तो पीडा परिरह होला, जस्तै हाम्रै परिवारमा पनि त्यो परे भए ठुलै हुन्थ्यो होइन।
एकदमै।
त्यो 6 तारिकमा त्यो घटना घट्यो, 7 तारिकमा मैले स्ट्याटस के हालिदिएको थिएँ, बकाइदा रवि लामिछानेको फोटोसहित हालिदिएको थिएँ मैले। त्यो चाहिँ उहाँलाई सचेत गराउनलाई हो, किनभने हामीलाई देशको कुण्डली र व्यक्तिको कुण्डली हामी हेर्छौँ र त्यसमा चलेका दशाहरू हेर्छौँ। त्यसमा राहुको दशा भनेको चाहिँ कस्तो भने षड्यन्त्र। राहु भनेको हो गोप्य रहस्य। अब यो अहिले अब हामीले त्यो बेला भनेका कुराहरू अब हेर्नुहोस् अहिले रहस्यमै भइरहेछ। अब यस्तो केसमा चाहिँ हामीले पुलिस प्रशासनलाई सहयोग गर्नुपर्छ। किन भन्नुहुन्छ भने अब यो रवि लामिछानेको म ठुलो फ्यान हो, किनभने उहाँले कतारमा हाम्रा युवती, कतारमा फस्नुभएका, अरबमा फस्नुभएका युवती दिदीबहिनीहरूलाई, दाजुभाइ दिदी, हाम्रो दाजुभाइहरूलाई उहाँले उद्धार गर्नुभएको छ। यो सराहनीय काम छ। उहाँको लागि चाहिँ म स्वीकार्छु, म उहाँको ठुलो फ्यान हो होइन। तर त्यो भन्दै गर्दाखेरि अनुसन्धान गर्ने त हामी हेर्नुहोस् न, हामीलाई रवि लामिछानेप्रति विश्वास छ, हामीलाई रवि लामिछानेजीप्रति विश्वास छ, तर कानुनमा त विश्वासले चल्दैन। त्यही भएर कानुनको अधिकारै हो अनुसन्धान गर्ने। अब रवि दाईले पनि कति सहज तरिकाले कानुनलाई अनुसन्धान गर्न दिनुभएको छ, उहाँको एउटा ठुलो महानता हो त्यो। त्यसमा हामीले पनि एउटा असल उहाँको शुभचिन्तक, रवि दाईको शुभचिन्तक भएको नाताले हामीले कानुनलाई चाहिँ आफ्नो काम पूर्ण गर्न दिनुपर्छ र त्यसपछि चाहिँ अनि बाँकी काम के छ कसो छ त्यो छुट्टै पाटो। र फेरि
अब त्यो भिडियो सार्वजनिक भइसकेपछि त्यो भिडियो पनि तपाईँले त हेर्नुभयो होला नि, त्यो नहेर्ने सायदै कम होलान्। के देखिन्छ तपाईँले त्यो भिडियोमा चाहिँ के पाउनुभयो शालिग्राम पुडासैनीको विषयमा चाहिँ?
अब यो भिडियो मैले हेर्न चाहिँ हेरेँ, अब यो भिडियोको बारेमा पनि अनुसन्धान प्रोसेस चलिरहेछ, त्यही भएर अनुसन्धानलाई प्रभावित हुने तरिकाले केही नभन्नु मेरो विचार हो। त्यही पनि म एउटा सानो जानकारी मैले बुझेको कुराहरू चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो प्रश्नशास्त्र भन्ने हुन्छ। जस्तै मलाई मनमा प्रश्न उठ्यो भने त्यतिखेरको कुण्डली बनाएर सोध्छु त्यो कुण्डलीलाई, त्यसलाई प्रश्नशास्त्र भन्छ। त्यो प्रश्नशास्त्र अनुसार चाहिँ पुडासैनीजी जुन होटलमा अथवा जुन स्थितिमा उहाँले त्यो भिडियो खिच्नुभयो, उहाँ एक्लै हुनुहुन्छ छ जस्तो मलाई लाग्दैन।
त्यहीँ शालिग्राम पुडासैनी मात्रै हुनुहुन्थेन जुन बेला त्यो भिडियो खिचियो,
मलाई चाहिँ त्यस्तो लाग्छ। अब हेर्नुहोस् है, कति कुराहरूमा हामीले आकलन प्रश्नशास्त्रको हिसाबले त्यो भन्छ।
प्रश्नशास्त्रले त्यो भन्छ।
अब किनभने मैले शालिग्रामजीको कुण्डली पनि पाएको छैन, फेरि शालिग्रामजीको परिवारलाई अहिले कस्तो वेदना परेको छ त्यो थाहा छ होइन।
एकदमै एकदमै हजुर।
तर उहाँले जुन भिडियो त्यो बेला खिच्नुभयो र त्यो प्रश्नशास्त्रमा चाहिँ मैले उहाँ एक्लै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो कुरा हो, म अनभिज्ञ हुन पनि सक्छु अथवा म गलत पनि हुन सक्ला त्यसमा छ। तर मेरो प्रश्न, मेरो जो अहिलेसम्मको 14 वर्षको ज्योतिषशास्त्रको इतिहासमा चाहिँ प्रश्नशास्त्रले चाहिँ के भन्छ भने त्यो भिडियो खिच्दा त्यहाँ कोही हुनुपर्ने स्थिति मैले देखेको छु होइन। किन भन्नुहुन्छ भने यो अब यसको उदाहरण यो किन त मैले प्रुफ दिनु पर्यो। किन भन्दाखेरि कोही प्रेग्नेन्ट लेडी अर्को कोठामा डेलिभरी, कसैलाई प्रसव पीडा परेको छ, गर्भधारण गर्दै हुनुहुन्छ अर्को रुममा भने हाम्रो नेपालमा, हाम्रो गाउँमा, हाम्रो गाउँघरमा, हाम्रो नेपालमा, हाम्रो ज्योतिषशास्त्रमा, म होइन ज्योतिषशास्त्रमा चाहिँ एउटा यस्तो नियम छ कि त्यो गर्भधारण गर्ने बेला वरिपरि को थियो होइन, अब उसको नाभि केले बानियो, अब सुनले बानियो कि धागोले बानियो कि अथवा के छ, तातो पानी कतापट्टि छ, हतियार कतापट्टि छ, चाल्ना काट्ने हतियार कतापट्टि छ भनेर पक्कै प्रश्न कुण्डली केलाएर यो फलानु यता बस्या रहेछ, फलानु यता रहेछ, वैद्य यता रहेछ, यो यता ढोका यता रहेछ, सबै भन्न मिल्छ। त्यो प्रश्नशास्त्रको एउटा सिद्धान्तमै छ, यो शास्त्रगत पनि छ। त्यो हिसाबले गर्दा त्यो उनले पुडासैनीको जुन भिडियो खिच्दाखेरि चाहिँ मैले मेरो विज्ञानले र ज्ञानले केलाउँदा उनी त्यहाँ एक्लै नहुन सक्छन्। अब बाँकी त अनुसन्धानलाई प्रभावित तरिकाले हामीले नबोलौँ, अनुसन्धानले के भन्छ अब
अनि जस्तो अब यति बेला रवि लामिछाने सहित तीनजना थुनामै हुनुहुन्छ। अब उहाँहरू चाहिँ अहिले विभिन्न किसिमका अड्कलहरू चल्न थालेका छन्, कानुनविदहरूले पनि कानुनको बाटोहरू बताइरहनु भएको छ। यो अवस्थामा चाहिँ के देख्नुहुन्छ त? तपाईँले त रवि लामिछानेको कुण्डली पनि हेरिसक्नुभयो। अब उहाँ तत्कालै सफाइ पाउने, निर्दोष हुने अथवा निर्दोष साबित हुने अथवा चाहिँ केही समय अझै यो जुन किसिमले तपाईँले सङ्केत गर्नुभएको थियो सङ्कट छ,
लम्बिन सक्छ भनेको थिएँ मैले।
लम्बिन सक्छ भनेर तपाईँले आफैले पनि भन्न सक्नुभएको अवस्थामा चाहिँ के छ त्यो अलि विस्तृतमा बताइदिनु।
अब हेर्नुहोस्, रवि लामिछानेजीलाई पुलिस प्रशासनले उहाँले अनुसन्धानको लागि लानु भएको छ। त्यसमा चाहिँ रवि लामिछानेको मैले केही केस र उहाँको केही कष्ट चाहिँ सङ्केत लम्बिने सङ्केत मैले देखेको छु। किन भन्नुहुन्छ भने भर्खर अस्ति 11 तारिकमा मङ्गलले 12औं भावमा र भदौमा हेर्नुहोस् के भनेको छ भने फेरि ज्योतिषशास्त्रमा के हुन्छ भने जुन महिना हो सूर्य त्यही महिनामा बस्छ। भनेपछि वैशाखमा सूर्य 1मा हुन्छ, जेठमा 2मा हुन्छ। अब त्यो हाम्रो सौर्य मास अनुसारको कुरा गर्दाखेरि अब अहिले भदौ भनेको हुनाले चाहिँ होइन वैशाख जेठ असार साउन भदौ मेष वृष मिथुन कर्कट सिंह होइन, त्यो कारणले गर्दा सूर्य पनि यो भदौ 1 गतेदेखि त्यही घरमा। र अब त्यो कस्तो कोइन्सिडेन्ट अब बन्दैछ भने सूर्य र मङ्गलको युति हुँदैछ। अब त्यसले चाहिँ अब हामीले त्यसले के निम्त्याइरहेछ भने अब एउटा विकराल झडप भिडन्त, यो चाहिँ मैले मेमै भनेको थिएँ, तपाईँले पढ्नुभयो होइन, मैले आजभन्दा 6 महिना अगाडि भनेको स्थिति थियो।
हजुर,
ल 29 गतेदेखि अब यस्तो हुन्छ है भनेको थिएँ नि मैले होइन, तपाईँले त्यो देखाइदिँदा हुन्छ होइन।
एकदमै भन्नुभएको थियो। हजुर।
अब अर्को कुरा चाहिँ त्यो स्थिति सूर्य र मङ्गल दुईटा अग्निकारक ग्रह, फेरि सूर्य आफ्नै घरमा गर्छ भनेपछि सरकारले सूर्य सरकार हो, सूर्य घरमा बाउ हो, अफिसमा हाकिम हो र देशमा सरकार हो होइन। अब के बुझ्नु पऱ्यो भने अब सरकार अलिकति जबरजस्त रहन सक्ला र के
भनेपछि अहिले जुन किसिमले रवि लामिछानेज्यूका समर्थकहरू आन्दोलनमा हुनुहुन्छ, चितवनमा छ, काठमाडौँमा पनि अहिले आन्दोलन भइरहेको अवस्थामा चाहिँ यसले चाहिँ झन् बढी उग्र रूप लिन्छ। अब
होइन उग्र रूप लिने स्थिति चाहिँ मैले देखिसकेको छु र अहिले भइ पनि रहेछ। मैले यो कुरा भनिदिए पनि थिएँ मैले। तर म हाम्रा सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने रवि लामिछाने एउटा नेपालका सच्चा नागरिक र एउटा सपुत हुन्। होला उनको व्यक्तिगत उनले सही गरेका छन्, गल्ती गरेका छन्, त्यो आन्तरिक कुरा भोलि अनुसन्धानबाट थाहा होला। तर हामीले अनुसन्धान गर्न दिनुपर्छ, पुलिस प्रशासनलाई अनुसन्धान गर्न दिनुपर्छ। पहिला नतिजा के आउँछ त्यो हेरौँ होइन, त्यसपछि तपाईँहरूले आफ्नो स्टेप चाल्नु होला। अहिले धैर्यता हामीले गुमाउनु हुँदैन, किनभने विद्वानले बिग्रेको चिज बनाउँछ, बनेको चिजलाई बिगार्दैन। अब अर्को कुरा चाहिँ कस्तो छ भने रवि दाईलाई अहिले अनुसन्धानको प्रक्रियामा चाहिँ उहाँलाई चाहिँ अब राम्रो होस्, एउटा असल व्यवहार होस् भन्ने मात्रै हाम्रो नेपाली जनता र रवि दाईको फ्यानहरूको अनुभव हो, उहाँको रिक्वेस्ट हो होइन। तर यो केसमा चाहिँ मैले के देखेको छु भने रवि दाईको केस चाहिँ अब त्यो अलिकति लम्बिन सक्छ। जब बुध अब यो अहिले फेरि सङ्कटाको दशाले अब बुझ्नुभयो नामै सङ्कटा, अब राहुको श्रीमतीको रूपमा छन्, अब त्यसमा गर्दा अलिकति के केसहरू लम्बिन सक्छ। अब मैले त्यो स्थिति देखेको छु।
अहिले तत्काल त्यस्तो कुनै निर्दोष साबित हुने, सफाइ पाउने त्यो देखिँदैन।
होइन, सफाइ पाउने योग चाहिँ अब बुधको घरको बसाइले हेर्छ, तर मैले यो भदौ महिनाको 15 गतेभन्दा अगाडि चाहिँ मैले सम्भावना देखेको चाहिँ छैन। तर जहाँसम्म लाग्छ उनको लग्नेश बुध लग्नमै बसेको हुनाले शरीर चाहिँ बलियो भयो। त्यो कारणले गर्दाखेरि अब त रिहाई हुने त्यो हुने रिहाई हुनु भनेर धरोटीमा छुट्नुमा फरक पर्छ, त्यो छुट्टै पाटो होला।
अब यसमा ठिक छ, तपाईँले त्यो भन्नुभयो, राजनीतिकरण भयो भनेर भनिरहँदा चाहिँ राजनीतिक चलखेल त्यस्तो केही देखिन्छ ज्योतिषशास्त्रीय दृष्टिकोणले, त्यो कहीँ कतैबाट जोडिन आउँछ?
अब यस्तो छ क्या, खाना कराईमा बसालिसकेपछि डाडु त चलाइ नै हाल्छ होइन, नचलाइकन त यत्रो पापडै बेलिँदैन होला। अब तर एउटा कुरा विचार गर्नुहोस् त, अहिले आम नेपाली जनताहरूको जुन माया मैले रवि दाईप्रति देखेको छु त्यो सराहनीय छ होइन। अब रवि दाईले जुन विश्वास कमाउनु भयो आज छर्लङ्गै छ। अहिले मलाई जहाँ लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि सडकमा निस्किनु हो भने त्यति जनमानस उहाँले पाउनुहुन्छ कार्यकर्ता बाहेक जस्तो लाग्दैन। अब होइन हाम्रो प्रचण्डजी पनि जानुहुन्छ भने त्यस्तो बाहेक आफ्नो पार्टीगत हिसाब बाहेक अरू यत्रो आम जनमानस पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ रवि दाईले कमाउनु भएको हो। तर अब यो विषयमा चाहिँ हामी एउटा रेस्पोन्सिबल पर्सन, एउटा जिम्मेवारी पोस्टमा बसेको हुनाले चाहिँ अब यो डाइरेक्ट यसरी बोलेर हेर्नुहोस् है, ज्योतिष पेसा भनेको एउटा विज्ञान विश्वसनीय ठाउँ हो, त्यसले अफवाह फैलाउने तरिकाले हामीले बोल्नु हुँदैन।
जस्तै यहाँ त अब रवि लामिछानेलाई यस्तो किसिमको सङ्कट पर्दैछ, यसरी पक्राउ पर्दैछन् भन्ने कुरा चाहिँ यो ज्योतिषशास्त्रले पहिल्यै आकलन गर्न सक्छ कि सक्दैन? के छ?
होइन, गरेको छ त, तपाईँले पढ्नु भएन। मैले नै खुद 7 तारिकमा के लेखेको थिएँ रवि लामिछानेको जीको बारेमा भने, रवि लामिछानेजी अब निशाना तपाईँप्रति छ, सचेत रहनुहोला भनेर मैले र पुरासे नै 6 तारिकमा उहाँ झुन्डिनु भएको अवस्था भेटिनु भयो। 7 तारिकमा मैले बकाइदा फेसबुकमा लेखिदिएको थिएँ। त्यो चाहिँ मैले समग्रमा लेख्न पाउँछु, जानकारी उहाँले यो मेरो म्यासेज हेर्नुभयो भने पाउँछु। तर अब उहाँकै बारेमा चाहिँ मैले लग्नेश अलिकति बलि भएको नाताले, लग्न बलियो हुनु भनेको शरीर बलियो हो, अहिले बलियो स्थिति छ त अहिले,
एकदम।
एक्सक्युज मी, उहाँ पो जेलमा हुनुहुन्छ त, बाहिर हेर्नु त उहाँको जनमानस, यो बलियो स्थिति नै मान्छु अब होइन। पुलिसलाई पनि हामीले नेगेटिभ नलिउँ न होइन, पुलिस प्रशासनलाई पनि नलिउँ, तर खोज अनुसन्धान चाहिँ इमान्दारितापूर्वक हुनुपर्छ, ताकि यत्रा इमान्दार यता निडर हाम्रा पत्रकार पुरासेनीले न्याय पाउन्, उनको परिवारले न्याय पाउन्, हाम्रो त्यो बिर्सिनु हुँदैन। र यस विषयमा एउटा ज्योतिषीय शास्त्र
हामीले यहाँ रविको विषयमा कुरा गरिरहँदा अब कानुनी राज्यमा न्याय त ढिलो चाँडो अवश्यम्भावी पाइहालिन्छ, सत्य कहिले ढक्दैन।
सत्य कहिले डग्दैन।
अब यहाँ कतिपयले के पनि विश्लेषण गर्ने गरेका छन् भने अब रवि लामिछानेको पक्षमा चाहिँ यत्रो जनसमर्थन आयो, न्यायको लागि, तर पुडासैनीको पक्षमा चाहिँ आवाज किन दबिँदै दबिँदै गइरहेको छ भन्ने पनि प्रश्न छ नि।
मलाई एउटा आम एउटा नेपाली भएकोमा चाहिँ त्यो लागेको थियो, किनभने अब यतो युट्युबर साथीहरू, पत्रकार साथीहरू चाहिँ अहिले सबै केन्द्रित त्यता हुनुभयो। पुडासैनीको घरमा के भइरहेछ, उनको श्रीमतीलाई कस्तो वज्रपात परिरहेको छ, उनको दाइले के भन्नुहुन्छ, आमालाई कस्तो पर्या होला, बुवालाई कस्तो पर्या होला, उनको परिवेशमा कस्तो छ, त्यो चाहिँ हामीले इन्फर्मेसन्स युट्युबबाट पाइरहेको स्थिति चाहिँ त्यति छैन। यस्तो पनि गर्नु हुँदैन, एकतर्फी मात्रै हामीले हेर्नु हुँदैन, दुईतर्फी हेरौँ। म चाहन्छु रवि दाई निर्दोष सफा पानी जस्तो भएर निस्कुन्, उनले सफाइ पाउन् होइन, त्यो चाहन्छु। तर हामीले यसको लागि त कानुनलाई पर्खनै पर्छ, कानुनको अन्तर्गत हिँड्नै पर्छ, हाम्रो न्यायपालिकाको विश्वास गर्नै पर्छ। र हाम्रो नेपालमा अहिले पनि इमान्दार न्यायकर्ताहरू कमी छैन, उहाँहरूले आफ्नो गर्नु हुँदैन। पुलिस प्रशासनले पनि मनमा हेर्नुहोस्, प्रहरी अब मनमा हरी राखेर काम गर्ने कि पुलिसले पर हरी राखेर काम गर्ने? प्रहरीको दुईवटा अर्थ हुन्छ। अब हामीले एउटा ठट्यौले पारामा भन्दा पर हरी, हरिलाई पर राखेर निर्दयी भएर काम गर्छन् भने त पुलिस प्रशासनले बुझ्नुपर्छ, तर मनमा पनि हरी राखेर काम गर्नुहुन्छ, मलाई विश्वास छ। अब एउटा ज्योतिष शास्त्र भएको नाताले ज्योतिषको विश्वसनीयता नगुमाई मैले आफ्नो इमान्दारिता छोड्नु हुँदैन र आफ्नो नियम छोड्नु हुँदैन। यो विषयमा चाहिँ मैले केही आफ्नो मनमा चाहिँ केही मलाई हल्का शङ्का उब्जिएको छ, म जस्ता कैयौँ नेपालीलाई छ। त्यो चाहिँ
त्यो के कस्तो शङ्का उब्जिएको छ त्यो अलिकति बताइदिनु।
होइन, अब भनिहालेँ मैले। अब प्रश्नशास्त्रमा उनी एक्लो त्यहाँ छैनन् भन्ने देखिसकेपछि त अब हामीले अनुसन्धान देखाएको छैन, आँखाले देखाएको छैन। प्रश्नशास्त्रमा त्यो देखिसकेपछि त अब पुलिस प्रशासनले पनि केही भेट्ला पछि होइन, त्यो आफ्नो छुट्टै पाटो छ। भनेपछि को होला त, रवि दाईलाई किन जेलमा लगियो त? अब हाम्रो प्रश्नशास्त्रमा देखिया छ त भिडियो खिच्ने बेला उनी एक्लो छैनन् भने त उनी को होला नि त जो र पुडासैनीको अगाडि छन्? त्यसको प्रश्नको त त्यो हामीलाई छ नि त। अब हामीसँग अहिले उत्तर पाउने स्थिति छैन, त्यो आफ्नो ठाउँमा छ, त्यो त छ त प्रश्न त। त्यो भनेपछि यो त केही न केही शङ्कास्पद चाहिँ मलाई लाग्छ। अब बाँकी भनेको चाहिँ अब हामीले अनुसन्धानलाई नै डिस्टर्ब नगरिकन पुलिस प्रशासनलाई हामीले अहिले सहयोग गर्नुपर्छ। हामीले नेपाली र हाम्रो रवि दाईको फ्यान, रविजीको फ्यानले चाहिँ अहिले धैर्यता गुमाउनु पर्ने स्थिति छ जस्तो मलाई लाग्दैन। त्यसपछिका कुराहरू त अब छँदैछन्।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
होइन, अन्तिममा म के भन्न चाहन्छु भने अहिले मैले मिडियाहरूमा विभिन्न देखेको छु होइन, अब कोही अब एउटा भिडियो बनाएर होइन र पुडासैनीजीको रोको जस्तो भिडियो बनाएर पनि युट्युबमा हाल्नु भएको छ, त्यस्तो नगरौँ। कसैको समवेदना, कसैको सिम्प्याथीपट्टि होइन एउटा भ्युज र लाइक कमाउने हेतुले एउटा होइन तपाईँलाई पो रोको र पुडासैनीले झुन्डेको जस्तो तपाईँले भिडियो बनाएर फेसबुकमा हाल्नुहुन्छ, उहाँको परिवारलाई कस्तो होला एउटा होइन एउटा सम्मान गरौँ होइन, पुडासैनीजीको परिवारलाई पनि सम्मान गरौँ, उहाँलाई पनि सम्मान गरौँ। यस्ता अब यो सामाजिक सञ्जाल हामीले प्रयोग गर्दाखेरि समाजलाई भड्किने खालको तरिकाले प्रयोग नगरौँ होइन, आफ्नो नियम र मर्यादामा बसेर प्रयोग गरौँ भन्दै मलाई पुलिस प्रशासनप्रति विश्वस्त छु। तर पुलिस प्रशासनका मलाई यो अहिले अनुसन्धानमा लागि पर्नुहुने सम्पूर्ण महानुभावहरूलाई इमान्दारिताका साथ गरिदिनु। 3 करोड नेपाली जनताको आँखा तपाईँहरूप्रति नै छ, तपाईँहरूको इज्जत अझै बढोस्, यो इमान्दारिताका साथ यसको अनुसन्धानको रिजल्ट आओस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।